श्री सूक्ष्म विश्व बिन्दु निराकार वैदिक सनातन अखण्ड शक्ति विश्व ज्योति पूज्य गुरु समारभ्य गोत्र प्रवर ऋषि मुनि जनात् अस्मद आचार्य पर्यन्ताम ओमकार धर्म संस्कृति मूल विश्व शान्ति वन्दे गुरुं परम्परा। ओम गुं गुरवे नमः। ओम सुं सूर्याय नमः। ओम मातृ पितृ गुरु चरण कमलेभ्यो नमः। ओम श्री विश्व शान्ति ओम। सबैलाई स्वागत नमस्कार। आज पितृहरूको श्राद्ध गरिसकेर विसर्जन गर्ने दिन, विश्व शान्ति दिवस र भोलिदेखि नवरात्र बडा दशैं शुभारम्भ हुँदैछ। सबैलाई शुभकामना। भविष्य फलमा स्वागत छ। सदा झैं स्वागत गर्दछु डाक्टर कमल प्रसाद दाहाल। यहाँहरू जहाँ हुनुहुन्छ, जुन स्थानमा हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, शुभ होस्। सुरु गरौँ आजको पञ्चाङ्ग। नमस्कार। विक्रम सम्वत 2082 साल आश्विन महिनाको 5 गते आइतबार, तदनुसार सेप्टेम्बर 21 तारिक सन् 2025। सृष्टिको गताब्दा 1 अरब 95 करोड 58 लाख 85 हजार 126, कलेर गताब्दा 5126, श्री साके 1947, नेपाल सम्वत 1145 चलिरहेको छ। यतिखेर 1145 यलागा, एले सम्वत 5086, सोनम सम्वत 2861, मञ्जुश्री सम्वत 2861, गोरख सम्वत 2821, थारू सम्वत 2649, बुद्ध सम्वत 2569, हिजरी सम्वत 1447, मैथिल सम्वत 1434, बङ सम्वत 1433, लक्ष्मण सेन सम्वत 919। सूर्य चलिरहेको छ। सूर्य दक्षिणायन, सिद्धार्थी नाम संवत्सर, शरद ऋतु, आश्विन मास, आश्विन कृष्ण पक्षको आज अमावस्या अथवा औँसी तिथि मध्यराति 12 बजेर 21 मिनटसम्म उपरान्त आश्विन शुक्ल पक्षको प्रतिपदा नवरात्र घटस्थापना। नक्षत्र पूर्व फाल्गुनी नाम गरेको नक्षत्र 10 बजेर 8 मिनट प्रातःकालसम्म उपरान्त भने उत्तर फाल्गुनी नक्षत्र योगमा शुभयोग राति 9 बजेर 22 मिनटसम्म उपरान्त भने सुरु हुँदैछ शुक्ल योग। करणमा चतुष्पथ करण रहिरहेको छ 12 बजेर 2 मिनट दिवाकालसम्म उपरान्त नागकरण। आनन्दादि योगमा आज छत्रयोग। चन्द्रमा सिंह राशिमा 4 बजेर 25 मिनट दिवाकाल सम्म सिंह राशिमा चन्द्रमाको भ्रमण हुँदैछ भने उपरान्त कन्या राशिमा चन्द्रमाको भ्रमण हुनेछ। सूर्योदय 5 बजेर 52 मिनटमा भइसकेको छ भने सूर्यास्त सायं आज 6 बजे हुनेछ। विभिन्न स्थानमा समय अक्षांश देशान्तर बेलान्तरका आधारमा समयको फरक परिरहेको छ। नेपालमा उज्यालो हुँदा अरू ठाउँ उज्यालो हुन बाँकी नै छ। अमेरिकामा 12 बजेर 12 घण्टा 45 मिनटसम्मको ढिलो समय न्युयोर्कमा छ भने यसै गरी यो युरोपका देशहरूमा नेपालभन्दा 4 घण्टा 45 मिनट 5 घण्टा 45 मिनटसम्मको ढिलो समय छ भने यसै गरी अरबका देशहरूमा 3 घण्टा 45 मिनटसम्मको ढिलो समय छ। नेपालभन्दा भारतमा 15 मिनट ढिलो समय छ भने नेपालभन्दा थाइल्यान्डमा 1 घण्टा 15 मिनट छिटो, चीनमा र हङकङमा 2 घण्टा 15 मिनट छिटो समय छ। यसै गरी हेर्ने हो भने कोरिया र जापानमा 3 घण्टा 15 मिनट छिटो समय छ अनि उसै गरी हेर्ने हो भने अस्ट्रेलियामा 4 घण्टा 45 मिनट छिटो छ। नेपालमा अहिले 8 बजेर 6 मिनट गइरहँदा अब अस्ट्रेलियामा हेर्ने हो भने यतिखेर लगभग त्यसै गरी 11 बजेर 45 मिनटभन्दा बढी समय, 50 मिनटभन्दा बढी समय गइसकेको अवस्था छ। सम्झिनुहोस्, यसरी नै ठाउँ अनुसार समय फरक हुने, सूर्योदय फरक हुने, यसरी नै संसार चक्रहरू फरक हुने, घुम्दै जाँदा दुःख सुखहरू हाम्रो पनि जीवनमा मानिसहरूलाई पनि पर्ने प्रभावहरू पर्ने हुन्छ। अब आजको पञ्चाङ्गपछि पालो आजको बार बेला। नमस्कार समादरणीय दर्शक सज्जन धर्मानुरागी महानुभाव। वास्तवमा हेर्ने हो भने यो जीवनका प्रत्येक कर्महरूलाई अगाडि बढाउनका लागि हामीले दिनैपछि नयाँ नयाँ बारहरू र बेलाहरू परिवर्तन गरिरहन्छौँ, तर संसारमा आउने बेला बारहरू जम्मा 7वटा मात्रै छन्। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार र शनिबार। यी 7 दिनभित्रैमा हामीले जे जे गर्छौँ त्यही कुराहरू भएर जाने हो। जस्तै प्रकारले हामीले राम्रो बोले पनि, नराम्रो बोले पनि, राम्रो गरे पनि, नराम्रो गरे पनि 7 दिनभित्रमा हुने हो। त्यसैले 7 दिनको जीवन भन्ने चलन छ। 2 दिनको जीवनमा चाहिँ दिउन जन्मिनु र मृत्युलाई भनिन्छ भने 7 बारभन्दा अरू बारहरू नआउने भएकाले एक सप्ताहमा सुध्रियो भने जीवन सुधार्न सकिन्छ। एक हप्ताको सप्तनक्त व्रत बस्यो भने जीवन सुध्रिन्छ भन्ने विश्वास पनि गरिन्छन्। त्यसो हुनाले नवग्रहको शान्तिका लागि 7 दिनसम्मको साधना गर्ने विधिहरू पनि हुन्छन्। त्यसै गरी अब त झन् आज त औँसी पितृको पक्ष, आजको बार बेलामा हेर्दा आज ओम देवताभ्य पितृभ्यश्च महायोगीभ्येव च नमः स्वाहाय स्वधाय नित्यमेव नमो नमः। हे पिता, हे माता, हजुरको कृपा, हे पितामह, हे हजुरबा, हे हजुरआमा, हे बुढो हजुरबा, हे हजुर बुढो हजुरआमा, सम्पूर्ण पितृहरू मातृवंश मृत आएछ, पितृवंश तथैव च गुरु सोसुर 7 गोत्रको उद्धार होस्, 21 कुलको उद्धार होस्, हाम्रो यो जीवन सफल बनाइदिनुहोस्, आशीर्वाद दिनुहोस् भनेर पितृका नाममा आज अन्नहरू चढाउने, भोजनहरू दान गर्ने, सिधाहरू गर्ने, तर्पणहरू गर्ने के के सकिन्छ त्यो गरिदिने र पितृको नाममा उद्धार गरी अनि नवरात्रको नवदुर्गाको पूजा गरेर जीवनमा नवनिधि, नवधा भक्ति, नवगुणहरूलाई चाहिँ माथि उठाउने समय सुरु हुने आजको दिन हो। आज जति पनि कुनै तिथि थाहा नभएकाहरूले औँसीका दिनमा श्राद्ध गर्ने, आमाको बुवाको तिथि, हजुरबाको तिथि थाहा छैन, कसैको थाहा भएन भने औँसी चाहिँ पितृपक्ष मानिन्छ र औँसीका दिन पितृको श्राद्ध गरियो भने सबैभन्दा शुभ फल मिल्छ। आदरणीय दर्शक सज्जन महानुभाव, जहाँ हुनुहुन्छ यहाँहरू हामी सबैका पितृहरूलाई सम्झ्यौँ, उहाँहरूले हामीलाई आशीर्वाद दिनुहोस्। अब यसै गरी आजै परेको छ विश्व शान्ति दिवस पनि परेको छ। हिरोसिमा र नागासाकी जापानमा चाहिँ बम विस्फोट भएर चाहिँ संसार ध्वस्त भएको बेलामा त्यहाँका मानिसहरूले अशान्ति भयो भने अब आजको दिनलाई चाहिँ हेर्ने हो भने जब के भयो त विश्व शान्ति दिवसको रूपमा मनाउने गरेका थिए, जुन चाहिँ कहिले त सेप्टेम्बर 21 तारिकमा जहिले पनि विश्व शान्ति दिवसको रूपमा मनाइन्छ र त्यो दिन पनि आज परेको छ। पितृको आशीर्वाद सहित हामीलाई शान्तिको कामना, विश्व शान्तिको कामना पनि गरौँ। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। विश्वमा यो भएका अहिले घटनाहरू, दुर्घटनाहरू, एक आपसी द्वन्द्वहरू, अनेक किसिमका बम बारुदका चाहिँ यसै गरी आणविक हतियारका परीक्षणहरू र होडबाजीहरूबाट मानिसले पर जाउन्, शान्तिको कामना गरून्, राष्ट्र राष्ट्र मिलुन्, विश्व नै सद्भाव र शान्ति मैत्रीपूर्ण वातावरणमा अघि बढोस् भन्ने सन्देश विश्व शान्तिको हो। त्यही भएर आज हामी त्यही कामना गरौँ, ओम श्री विश्व शान्ति हो। यही कामना गर्नाले मात्र पनि, मनमा शान्तिको कामना चाहनाले मात्र पनि शान्ति शुभारम्भ हुन्छ। आजको समयमा राहुकालको समय 4:30 बजे अपराह्नदेखि 6 बजेसम्म राहुकाल रहेको छ। अब भोलि आजको औँसीलाई जमरे औँसी पनि भनिन्छ। हेर्नुहोस् आदरणीय दर्शक महानुभाव, आजको औँसीको नाम नै जमरे औँसी, जमरा राख्न तयारी गर्ने। अब काहीँ दुर्घटना छ, काहीँ शहीदको अवस्था छ, काहीँ चोट छ, काहीँ घाइते अवस्था छ र पनि हामीले दसैँ त मनाउने नै हो हैन। ती सबैलाई शान्तिको कामना गर्दै आफ्नो चाड पर्व संस्कार र संस्कृति नमनाउने भन्ने कुरो हुँदैन। आजबाट अब ठाउँ ठाउँमा पितृलाई विसर्जन गरी पितृको आशीर्वाद मागी परम पितृ सबैभन्दा पहिले पितृको आशीर्वाद माग्नुपर्छ। कुल र पितृ रिसायो भने संसारमा सबै थोकको केही अर्थ छैन। त्यसैले कुल र पितृलाई नै सबभन्दा पहिले वन्दना गरेर मात्र अनि हामी चाडपर्वहरू मनाउँछौँ। कुनै विवाह गर्नु पर्यो, व्रतबन्ध गर्नु पर्यो भने पनि पितृका नाममा आविदैक श्राद्ध गरेर अनि हामी कर्म गर्छौँ। र यसै गरी ठुलो बडा दसैँ मनाउनुभन्दा अगाडि पनि हामी पहिले पितृलाई नै सोह्र श्राद्धभरि पितृका नाममा श्राद्ध गरेर अनि आजबाट विसर्जन गरेर जमरा राख्ने जौलाई आज भिजाउँछौँ। अब सुरु गरौँ चाड पर्व विशेष। नमस्कार आदरणीय दर्शक सज्जन धर्मानुरागी महानुभाव, चाडै चाड, पर्वै पर्व, जात्रै जात्रा, मेलाहरू जति आउँछन् ती सबै हाम्रा संस्कार हुन्, हाम्रा संस्कृति हुन्, हाम्रा धरोहर हुन्, हाम्रा गहना हुन्। हामीले लगाउने दौरा सुरुवाल, ढाका टोपी अनि त्यसै गरिकन सारी चोली र पटुकी, धोती गम्छा र सुरुवाल आदि गरिएका जति पनि हाम्रा परिकारहरू र जति पनि हाम्रा वेशभूषाहरू छन्, जति पनि हाम्रा भोजनहरू छन्, जति पनि हाम्रा चाडहरू छन्, हाम्रा पर्वहरू छन्, त्यो नै हाम्रो नेपालीपन चिनाउने सबैभन्दा ठुलो सभ्यता हो। प्रकृतिले दिएको संस्कृतिले धनी, प्रकृतिकी धनी, संस्कृतिकी धनी, जलकी धनी, वन्य जडीबुटीहरूकी धनी, संसारकी चाहिँ सम्पूर्ण किसिमका चाहिँ अब हरेक किसिमका चाहिँ फुलै फुलहरूकी धनी, फुल बगैँचाहरूकी धनी, संसारका जडीबुटी औषधिहरूकी धनी, फलै फलफुलहरूकी धनी, संसारकी अन्नकी धनी जगदम्बा पराम्बा कल्याणी नेपाल माताका शरणमा शिर झुकाएर विश्वको शिर भएकी नेपाल मातालाई स्मरण गर्ने दिन पनि हो। हामीले सधैँ सम्झिनुपर्छ, जननी जन्मभूमि स्वर्गादपि गरियसी, जन्मभूमि प्राणभन्दा प्यारी हुन्छन्। जबसम्म नेपाल माता नरहे नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे। नेपाल रहेन भने त हामी नेपालीको अस्तित्व नै छैन। हामीले नेपाली भएर लेख्न अथवा विश्वको आज विश्वगुरु, विश्व चाहिँ विश्वको शिर, विश्वगुरु, विश्व सम्राट, वेदभूमि, गौभूमि, तपोभूमि, संस्कार संस्कृतिको भूमि, विश्व शान्तिको भूमि यो नेपाल, सुन्दर शान्त विशाल नेपाल, यो चाहिँ सुन्दर शान्त विशाल हृदय भएकी जगत जगदम्बाको काखमा जन्मिन पनि बडो भाग्यले पाइन्छ। अनेक शास्त्रमा लेखिएका छन्। त्यसैले अब आउँदै गरेको चाडै चाड पर्वै पर्वहरूको मध्ये बडा दशैं महान चाडको रूपमा चाहिँ मनाइने जब हाम्रो बडा दशैं 2082 सालको पवित्र पावन अवसरमा सबै सबैलाई स्वागत, वन्दना, शुभकामना। 2082 साल असोज महिनाको 6 गते सोमबार अथवा भोलिका दिनदेखि जमरा राख्न तयारी गरिन्छ, जसलाई घटस्थापना भनिन्छ। घटस्थापनाका लागि नेपाल पञ्चाङ्ग निर्णय विकास समितिका द्वारा यसपालिलाई 9:13 घटस्थापनाको साइत शुभारम्भको समय तोकिए पनि आफ्नो अनुकूल हेरेर शुभ समय पारेर घटस्थापना गर्नुपर्छ। घटस्थापना भनेको के हो भने अब सारा पितृको विसर्जन गरिसकेर घरलाई चोखो बनाएर जब लिपपोत गएर सबैले घर घरमा अब आजबाट दशैंमा नवदुर्गा भगवती पराम्बा जगदम्बिका पाल्नुहोला, आइदिनु होला, बसिदिनु होला, हाम्रो घरमा चाहिँ सारा दुःख दर्द हरण गरिदिनु होला, राष्ट्रका शान्ति गरिदिनु होला, विश्व शान्ति गरिदिनु होला, मनको शान्ति जीवनको शान्ति गरिदिनु होला। हे पराम्बा जगदम्बा कल्याणी महाकाली महालक्ष्मी महासरस्वती, हे जगदम्बिका चण्डिका उग्र चण्डी तारा धुमावती बगलामुखी त्रिपुरा सुन्दरी दक्षिणकाली गुहेश्वरी दन्तकाली पाथिभरा सबै सबै भगवतीलाई सम्झेर पूजा गर्ने, नवदुर्गाको वन्दना गर्ने, सप्तशती चण्डीको पाठ गर्ने, देवी भागवतको पाठ गर्ने, हैन, अनेकौं किसिमले चाहिँ देवी गीतहरू गाउने, मालश्रीका धुनहरू बजाउने, आफ्ना आफ्ना वेशभूषाका साथमा आनन्दले अब अनि जब बडा दशैंको उत्सवलाई भोलिबाट मनाउने शुभारम्भ गर्ने यो चलन छ। भद्रकालीदेखि लिएर जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। जय त्वं देवी चामुण्डे जय भूतार्ति हारिणी जय सर्वगते देवी कालरात्रि नमस्तुते। यसरी अब घटस्थापना गर्दा दीप कलश र गणेश अनि बीचमा भगवतीको तस्बिर फोटो मूर्ति केश राखेर त्यसपछि बीचमा कलश घटस्थापना गर्न भुइँमा गोबरले लिपेर त्यो माथि फेरि रातो वस्त्र ओछ्याएर त्यसमाथि धान राखेर धानमाथि घटा भनेको घडा माटाको हुन्छ कि चाँदीको हुन्छ कि सुनको हुन्छ कि तामाको हुन्छ कि जेको भए पनि घडा, घडा भनेको घट भनेको घडा राख्ने र त्यहाँ गङ्गाजल राख्ने, सुपारी राख्ने, त्यहाँ चाहिँ उसै गरिकन पञ्चपल्लवहरू राख्ने, सर्वौषधिहरू राख्ने। यसरी पूर्ण आनन्दले कलशको पूर्ण कलश बनाएर त्यहाँमाथि थाली राखी थालीमाथि उसै गरिकन नवधा भक्तिले प्रथमं शैलपुत्रीं च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रिश्च महागौरीति चाष्टमं नवमं सिद्धात्री च नवदुर्गा प्रकीर्तिता। पहिलो दिनमा नवदुर्गा भगवानी प्रथमं शैलपुत्रीको पूजा गर्ने, द्वितीयं ब्रह्मचारिणी दोस्रो दिनमा ब्रह्मचारिणीको पूजा गर्ने, तृतीयं चन्द्रघण्टेति तेस्रो दिनमा चन्द्रघण्टा, चौथो दिनमा यसै गरिकन कुष्माण्डा, पाँचौँ दिनमा स्कन्दमाता, षष्ठम कात्यायनी च छैटौँमा कात्यायनी, सप्तममा कालरात्रि, अष्टमीमा महागौरी, नवमीमा सिद्धिदात्री, दशमीमा देवी विसर्जन गरिसकेर जया विजया अपराजिताको प्रसाद ग्रहण गरेर अनि टिको लगाउने, बडा दशैं अनि टिको लगाउने यस्तो चलनहरू हेर्नुहोस् कस्तो राम्रो उत्सव छ त। 9 दिनसम्म अब सक्नेले जलाहार पनि नगर्निकन कोही निराहार बस्नुहुन्छ, कोही जलपान मात्र गरेर बस्नुहुन्छ, कोही दुध मात्रै पिएर बस्नुहुन्छ, कोही फलफुलहरू खाएर बस्नुहुन्छ, कोही एकछाक भोजन गरेर बस्नुहुन्छ, कोही एकछाक चाहिँ रोटीहरू मात्रै यस्तै प्रकारले पुवाहरू मालपुवाहरू मात्रै लिएर बस्नुहुन्छ। आफ्नो आफ्नो इच्छा अनुसार, आफ्नो आफ्नो शक्ति अनुसार बालकलाई, रोगीलाई, विद्यार्थीलाई बालकलाई, आतुरलाई कुनै किसिमको दोषै छैन, यसरी बताइएको छ। अब यस प्रकारले गरिकन नवरात्रको यो समय सँगसँगै के हुन्छ त भने पहिलो दिनमा चाहिँ अब घिउको चाहिँ प्रसाद चढाउनु पर्छ भगवतीलाई। दोस्रो दिनमा चिनीको प्रसाद अथवा कुनै किसिमको चाहिँ यस प्रकारले गरिकन चिनी अथवा खुँदो भनिन्छ, खुँदो उखु यतिखेर पाकिरहेको हुन्छ, उखुलाई पेलेर उखुको खुँदो पनि चढाउने चलन छ। त्यति पनि नभएर तेस्रो दिनमा दुध अथवा खिर चढाइन्छ भनेदेखि चौथो दिनमा मालपुवा बनाएर भगवतीलाई अर्पण गरिन्छ। पाँचौँ दिनमा कदली अथवा केरालाई भगवतीलाई प्रसादको रूपमा चढाइन्छ। छैटौँ दिनमा मह भगवतीलाई प्रसादको रूपमा चढाइन्छ। सातौँ दिनमा गुण भनेको सक्खर चढाइन्छ। यसै गरी आठौँ दिनमा नरिवल चढाइन्छ र नौँ दिनमा चाहिँ साक्षात् भगवतीलाई अन्न पक्वान्न खीरहरू अनेक परिकारहरू चाहिँ चढाएर नवकन्याको पनि पूजा हुन्छ। यो आनन्दता संसारमा काहीँ छ त? छ भने यही हाम्रो दिव्यताभित्र छ, यही क्षेत्रभित्र छ। संसारभरि अहिले यसरी नै मनाउनुहुन्छ। अब अर्को के छ भनेदेखि अब यसै गरी नवरात्रि पूजा गरिसकेपछि जम्मा षष्ठीका दिन फुलपातीलाई ल्याउनका लागि संसारको काहीँ पनि त्यस्तो उत्सव मनाइँदैन। नेपालमा फुलपाती बढाइ मनाइन्छ। फुलपातीको बढाइ मनाउँदाखेरि के गरिन्छ त भनेदेखि अब जब आश्विने शुक्ल पक्षे तु नवरात्रे व्रतम शुभम करोति भावसंयुक्तम सर्वकामन बाप्नुया भनेर देवी भागवतमा पनि यो कुरा लेखिएको छ। त्यसैले सुमेधा नाम गरेका मुनिले र मुनिबाट सुरथ नाम गरेका राजा र त्यसै गरिकन समाधि नाम गरेको वैश्यले संसारमा पहिलो पटक नवरात्रको व्रत सुरु गरेका थिए। भगवतीको मणिद्वीपमा बस्ने भगवतीको जगदम्बिकाको व्रत बसेका थिए। रम्बा कचु हरिद्रा च जयन्ती बिल्लु दाडिमौ अशोको मानकम चैव धान्यादि नवपत्रिका, नौ किसिमका फुलहरू पनि भित्र्याइन्छ। हेर्नुहोस्, यस प्रकारले गरिकन नवदुर्गाको पूजा मात्र हुँदैन, नवकन्या भगवती जगदम्बिकाको पूजा पनि हुन्छ। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, जहाँ आमाको पूजा हुन्छ, जहाँ नारीको पूजा हुन्छ, त्यहाँ रमन्ते देवता, रमन देवता पनि आएर रमाउनुहुन्छ। त्यही भएर त बडा दशैंमा नवदुर्गाको पूजा मातृशक्तिको पूजा भएकाले संसार रमाएको हो नि त। त्यसैले दिनै पछि मातालाई, देवीलाई, जगदम्बिकालाई, मातृशक्तिलाई पूजा गर्नु भनेर मानिएको छ। यसै गरी अब यस किसिमले रम्बा भनेको कोला, कचु भनेको कचु नाम गरेको एउटा फुलको नाम हो, हरिद्रा भनेको बेसार, जयन्ती भनेको जयन्ती, बिल्लो भनेको बेलपत्र, दाडिमो भनेको दाडिम, अशोको भनेको अशोक, मानकम भनेको माने अनि धान्य भनेको धान गरिकन नौ किसिमका चाहिँ यस प्रकारका नवपत्रिकाहरूलाई भित्र्याउन षष्ठीका दिन चाहिँ हनुमान ढोका दरबारबाट गोर्खासम्मको पल्टन जान्छ नेपालमा। अनि त्यसपछि जोडी भएका बेलपत्रलाई चाहिँ पूजा गरेर विधिपूर्वक भित्र्याइन्छ अनि बडा दशैंको रौनक अझै बढ्छ। सप्तमीको दिनदेखि विशाल रूपले जम्मा 10 दिन भन्छौँ हामी, तर 15 दिन पुरा ढङ्गले अब भोलि घटस्थापनाका दिनदेखि कोजाग्रत पूर्णिमासम्म बडा दशैं मनाइन्छ। यसपालि बडा दशैंको टिको 16 गतेका दिन परेको छ। 16 गतेका दिन बिहान कतिखेर त भनेदेखि हामीले यस प्रकारले गरिकन देवी विसर्जन 9:23 गरिसकेर अनि 11:53 पूर्व फर्किएर लाउनेहरू पूर्व फर्किएर पूर्व मोहडा गएर आनन्दले दशैंको टिको ओम आयु द्रोणसुते श्री दशरथे शत्रु क्षयम राघवे यस प्रकारले लगाउने चलन छ। ती चर्चाहरू फेरि फेरि अरू साताहरूमा पनि गर्दै जाउँला। अहिलेलाई भने चाड पर्व विशेषमा बडा दशैंको शुभकामना, सबै सुखी हुने, सबै निरोगी हुने, सबैमा सद्भाव मिल्ने, राष्ट्र पनि बाँच्ने र जनता पनि बाँच्ने, यो संसारलाई विश्व शान्तिको सन्देश विश्व शिरबाट विश्व गुरुको रूपमा दिने नेपाल बनोस्, नेपाल कहिल्यै नझुकोस् भन्ने कामनाका साथमा सबै सबैलाई शुभकामना दिँदै अहिलेलाई सुरु गरौँ अब ग्रहहरूको भ्रमण। नमस्कार समादरणीय दर्शक सज्जन धर्मानुरागी महानुभाव, आज आकाश मण्डलमा ग्रहहरू कसरी घुम्दै होलान् त भन्ने बारेमा चर्चा गरौँ। हामीले चाडहरूका पर्वहरूका बडा दशैंका बारेमा चर्चा गर्यौं, कसरी मनाउने त पर्व भन्ने बारेमा चर्चा गर्यौं। आज आकाश मण्डलमा घुमिरहेका ग्रहले नै नयाँ दिन, नयाँ पर्व, नयाँ उत्सवहरू ल्याउने हो। यो ग्रह घुमेन भने संसार ठप्प हुन्छ। ग्रह घुमेकैले सबै कुरा घुमिरहेको छ।
आज सूर्य ग्रहको भ्रमण भइरहेको छ बुधसँग कन्या राशिमा, चन्द्रमाको भ्रमण केतु र शुक्रसँग सिंह राशिमा, मंगलको भ्रमण भइरहेको छ तुला राशिमा, राहुको भ्रमण भइरहेको छ कुम्भ राशिमा, बृहस्पतिको भ्रमण भइरहेको छ मिथुन राशिमा, शनिको भ्रमण भइरहेको छ कहाँ त भन्दाखेरि मीन राशिमा। यिनै नवग्रहहरूको घुमाइले संसार चलेको छ। यी ग्रह घुम्नाले नै संसारमा कसैलाई राम्रो छ, कसैलाई नराम्रो छ, काहीँ सुख छ, काहीँ दुःख छ, काहीँ धन, काहीँ शुभ, काहीँ लाभ, यी सबै कुराहरू चलिरहेका छन्। अब यसै गरी आज ग्रहहरूको भ्रमण सँगसँगै हामी चर्चा गरौँ ग्रहहरूको भ्रमण सँगसँगै साप्ताहिक राशिफल। नमस्कार आदरणीय दर्शक सज्जन धर्मानुरागी महानुभाव, साप्ताहिक राशिफल यो साता कसरी बित्दै होला त ग्रहको घुमाइले 12वटा राशिहरूको, यसको बारेमा चर्चा गरौँ। मेष राशिबाट। मेष राशि हुनेहरूका लागि पराक्रमी खालको चाहिँ स्थानमा ग्रहको भ्रमणले मेष राशिले यो सातामा धेरै राम्रा पराक्रमी उद्योग व्यवसाय आफ्ना कर्महरू राम्ररी गर्न पाउने देखिन्छ। कला कौशलता, हरियाली, शिक्षा र मित्रसँगको भेटघाट गरेर लगभग लगभग राम्रा कार्य गर्दै ग्रहको प्रभावले यो साता मध्यम खालको बित्नेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि यो सातामा धेरै राम्रा उत्सवहरू आउनेछन्, परिवारसँगको भेट हुनेछ, पराक्रम, आत्मबल, कुनै कुनै नयाँ योजना, उद्योग व्यापारहरू बढ्नेछन्, धनधान्यको वृद्धि हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि यो साता अझै राम्रो देखिन्छ। मित्रसँगको भेटघाट हुने, मित्रहरूसँगको भलाकुसारी हुने, परिवारसँगको भेटघाट हुने, पारिवारिक छलफलहरू हुने, आत्मबल, आत्मसम्मान, नयाँ नयाँ विषयहरू, पराक्रम, सम्मान, पुरस्कारको वृद्धि पनि भएर जाने देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि यो साता राम्रो देखिन्छ। आर्थिक उन्नति हुने, धनधान्य व्यापार व्यवसाय फस्टाउने, त्यसैगरी मित्र सँगसँगै र परिवारसँगको सम्बन्धको सुधार हुने राम्रो समय रहेको छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि यो साता फलदायी छ। राम्रा कार्यहरू सँगसँगै आर्थिक धन सम्पत्ति, व्यापार व्यवसाय बढ्नुका साथै साझेदारी व्यवसाय र मित्रसँगको सम्बन्धमा ग्रहको भ्रमणले सहयोग पुग्ने देखिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि यो सातामा धेरै राम्रो उत्सव मिल्दैछ। कन्या राशि हुनेहरूले यो सातामा धेरै उत्सव मनाउन पाउनुहुन्छ। विद्या, बुद्धि, विवेकको प्रयोग हुनेछ, आत्मबलको वृद्धि हुनेछ। धन सम्पत्ति, अर्थव्यवस्था र आर्थिक समृद्धिलाई, अर्थव्यवस्थालाई धनार्जन गर्ने विषयलाई र बैंकिङ वित्तीय कारोबारहरू पनि फस्टाउने र बढाउन सकिने देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि यो साता राम्रो छ। तुला राशि हुनेहरूका लागि पूर्वार्धमा विद्या र धनमा खर्च हुनेछ। विद्या र बुद्धि, विवेक र विशेष धन खर्च पनि राम्रा काममा हुनेछ। आम्दानी बढ्नेछ, आफ्ना आफन्तसँगको भेट हुनेछ, राम्रो फल यो सातामा मिल्दैछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि गरिरहेको कार्य फराकिलो बन्नेछ। विद्याको, शिक्षाको रोकिएका कार्य, शैक्षिक गतिविधिहरू फल्ने फुल्नेछ। आम्दानीका स्रोतहरू थपिनेछन्, केही न केही राम्रो बनेर जानेछ। धनुराशि। धनुराशि हुनेहरूका लागि नवौं स्थानमा, दशम भावमा र एकादश भावमा ग्रहको भ्रमण हुनाले धन सम्पत्ति, भाग्य, आम्दानी र केही न केही नयाँ योजना र नयाँ कार्य, नयाँ स्थानको भ्रमण पनि हुन सक्ने देखिन्छ। मकर राशि। मकर राशि हुनेहरूका लागि यो साता फलदायी छ। गर्न लागेका कार्य सफल, भाग्यले साथ दिने, कर्मको प्राप्ति हुनेछ भने पूर्वार्धका केही दिनहरू चाहिँ अलिक असमञ्जसमा परिने देखिन्छ। सल्लाहकारको सल्लाह लिएर अघि बढ्दा राम्रो हुन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि यो साता राम्रो छ। पूर्वार्ध र उत्तरार्ध राम्रो भए पनि साताका बीच भागहरूमा केही किसिमका खानपानमा, सुस्वास्थ्यमा केही असरहरू आउन सक्छन्। विचार पुर्याएर अघि बढ्दा राम्रो हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि समय राम्रो छ। साताका 7 दिन मध्ये 4 दिन पूर्वार्धका धेरै राम्ररी बित्नेछन्। उत्तरार्ध मध्यम ढङ्गले चल्नेछ। लगभग लगभग मिश्रित खालको फल मिल्ने देखिन्छ। समग्रमा हेर्दा जम्मा 12 वटा राशिहरूको राशिफलको बारेमा चर्चा गर्यौं। राशिफलमा जे जस्ता कुरा भए पनि यो साता सबैको सुखद, मंगलमय र आनन्दमय बनोस्। नवदुर्गा भगवती कल्याणी जगदम्बा पराम्बा आद्य शक्ति भगवानीले सबैको कल्याण गर्नुहोस्। सुरु गरौँ ज्योतिष जिज्ञासा। नमस्कार दर्शक महानुभाव, यहाँहरू कहाँ कहाँ हुनुहुन्छ होला? कोही घाइतेको अवस्थामा हुनुहुन्छ होला, कोही चाहिँ शहीदका परिवारहरूको शोकाकुल अवस्थामा हुनुहुन्छ होला, कोही बाटोमा दसैँ बडा दसैँ जान तयारी गर्दै हुनुहुन्छ होला, कोही पितृको कार्य गएर आज पितृ विसर्जन गर्दै हुनुहुन्छ होला, हैन? जहाँ जहाँ संसारका जुनसुकै ठाउँमा जसरी बस्दै हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, सबैलाई शुभ होस्, मङ्गल होस्, कल्याण होस्। आज विश्व शान्ति दिवसमा विश्वमा शान्ति र भाइचारा प्राप्ति होस् भन्दै ज्योतिष जिज्ञासामा छौँ। 025 588299 यो नम्बर यहाँहरूले डायल गर्न सक्नुहुन्छ। नम्बर नोट गर्नुहोला, 025 588299 यो नम्बर स्क्रिनमा देखिने नै छ। 025 588299 मा सम्पर्क गएर आफ्ना ज्योतिषीय जिज्ञासा राख्न कोही आइसक्नु भएको छ। नमस्कार
नमस्ते गुरु,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म ललितपुर जिल्लाबाट।
ओहो, ललितपुर लेले। कस्तो छ त्यता? राम्रो छ अहिले अवस्था? दसैँ आउँदैछ।
हजुर, राम्रो छ।
भन्नुहोस्, कसको बारेमा सोध्नुहुन्छ?
मेरो आफ्नै बारेमा।
जन्ममिति बताउनुहोस् न।
2021 साल।
हजुर,
2021 साल
कुन महिना कति गते?
पुस 15 गते
2021 साल पुस महिनाको 15 गते, समय
बेलुका 10 बजे,
बेलुका 10 बजे। कहाँ जन्मिनुभयो?
10 बजे 9 मिनटमा,
ललितपुरमा?
10 बजे 9 मिनटमा, 9 मिनटमा
नुवाकोटमा?
ललितपुरमा 10 बजे 9।
ए ठिक छ, ललितपुर जिल्लामा जन्मिनुभयो, भइहाल्यो। भन्नुहोस्, के चाहिँ सोध्न इच्छा छ हजुरलाई? के बारेमा सोध्न मन छ?
10 बजे 9 मिनटमा।
हुन्छ, हेर्दै गर्नुहोस् है बुवा, हेर्दै गर्नुहोस् टेलिभिजनमा। ल, यहाँलाई बडा दसैँको शुभकामना। आज पितृको श्राद्ध गर्ने दिन, पितृहरूको आशीर्वाद मिलोस्। अब रह्यो यहाँको नाम, तेबाट नाम जुर्छ, तुला राशिबाट जुरेको छ, विशाखा नाम गरेको नक्षत्रको तेस्रो चरणमा यहाँको नाम जुरेको छ। यहाँका लागि सबैभन्दा राम्रो भनेको मङ्गलबार, आइतबार, शुक्रबार सबैभन्दा राम्रो हुन्छ। यहाँले आइतबार, मङ्गलबार, शुक्रबार भोजनको शुद्धि गर्नुहोला, राम्ररी तयारी गर्नुहोला, सूर्यको उपासना गर्नुहोला। अब ग्रहको अवस्था हेर्दा सूर्य ग्रहको अवस्था हेर्दाखेरि कहाँ त भने पञ्चम भावमा बृहस्पतिका घरमा गएर बसेको अवस्था छ। सूर्य बृहस्पतिका घरमा, मित्रका घरमा बस्दा त्यस्तो नराम्रो फल मिल्दैन। बृहस्पतिको अवस्था कहाँ छ त भन्दाखेरि बृहस्पतिको अवस्था कुण्डलीमा भाग्यस्थानमा गएर बसेको, मङ्गलको घरमा गएर बसेको र मङ्गल सूर्यका घरमा गएर बसेको अवस्था छ। यसो हुनाले गर्दा अब एक किसिमले हेर्दा लगभग लगभग हेर्ने हो भने सूर्यको दृष्टि लगभग सामान्य दृष्टि पर्दछ है। त्यसो हुनाले गर्दा मङ्गलको दृष्टि पनि सामान्य ढङ्गले बृहस्पतिलाई परेकाले केही शुभ फल मिल्छ। अब उसै गरिकन अहिले राहुको अवस्था हेर्दा पनि राम्रो छ, बुधको अवस्था पनि, केतुको अवस्था, शुक्रको अवस्था पनि राम्रो छ, शुक्र ग्रहको अवस्था पनि राम्रो छ, शनिको अवस्था त झन् स्वगृही भएर केन्द्रमा विराजमान भएको अवस्था छ। चन्द्रमा ग्रहको अवस्था हेर्दाखेरि चन्द्रमाले पनि शुक्रका घरमा अत्यन्त आफन्तजनका स्थानमा भ्रमण गरेको देखिन्छ। यहाँको कुण्डली हेर्दाखेरि 5वटा ग्रहहरू मात्र नभएर 6वटा ग्रह केन्द्रगत भएको देखिन्छ। त्यसो हुनाले गर्दाखेरि त्यस्तो नराम्रो बाधा, अप्ठ्यारो र अवरोध भन्ने देखिँदैन। रोग घरको मालिक शनि भएकाले शनिको अवस्था अनुसार हेर्दा शनि स्वगृही भएर बसे पनि अलिअलि शनिका कारणले शिर सम्बन्धी र हात गोडा सम्बन्धी बिमारहरू देखिन्छन्। अब त्यही शनिको साधना गर्नुहोस् र विशाखा नाम गरेको नक्षत्रमा जन्मिएको दोषको शान्ति र माङ्गलिक दोषको शान्ति गराउनु होला। पौष महिनाको कृष्ण पक्षको द्वादशी तिथि यहाँको जन्मतिथि हो। त्यस तिथिमा यहाँले जन्मोत्सव गराउने विधिहरू अपनाउनु होला। त्रिभागी दशामा भने यहाँका लागि चलिरहेको दशा के छ त भन्दाखेरि त्रिभागी दशामा यहाँलाई चलिरहेको अहिलेको दशा यतिखेर हेर्दा सूर्यको पालो सकिएर चन्द्रमाकै पालो आएकाले अझै पनि 85 सालसम्मको समय यहाँलाई धेरै राम्रो छ। त्यसैले 85 सालभित्रमा परिवार, पुत्र, धन सम्पत्ति सबै कुराको सुख भोग गर्न पाउँदै हुनुहुन्छ। 85 सालदेखि अलिअलि शिरको पीडा, केही रोगहरू, व्याधिहरू आउन सक्छन्। त्यसका लागि पनि शान्तिका विधि अपनाउनु होला, शुभ हुन्छ, भविष्य उज्जवल बनोस् भन्दै मैले यहाँलाई बिदा गरेँ। यहाँहरू जोसुकैले सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर हो 025 588 299। टेलिभिजनको पर्दामा देखिरहेको छ, टेलिभिजनको स्क्रिनमा तपाईँ मोबाइलमा हेर्दै हुनुहुन्छ भने भविष्यफलको फेसबुक पेजमा जान सक्नुहुन्छ। सेटेलाइटको माध्यमबाट संसारभरिबाट हेरिरहनु भएको छ भनेदेखि यसै गरी यहाँहरूले हामीलाई नेपाल टेलिभिजनको एपलाई डाउनलोड गरेर त्यहाँ गएर पनि एनटिभी इटहरी एचडीको माध्यमबाट हेर्न सक्नुहुन्छ। यहाँहरू जोसुकैले पनि संसारका जुनसुकै ठाउँमा हामीसँग अहिलेको अहिले आफ्ना ज्योतिषीय जिज्ञासा राख्न सक्नुहुन्छ। आफूलाई कुन रङ राम्रो, कुन बार राम्रो, कुन अङ्क राम्रो, कुन दिशा राम्रो, कुन पेसा राम्रो, के गर्दा चाहिँ राम्रो होला हैन, अनेक आफ्ना भएका जिज्ञासा राख्न पाउनुहुन्छ। सम्पर्क नम्बर हो 025 588 299 +977 संसारका अरू ठाउँबाट नेपालको कोड नम्बर लगाउनु होला, अरू देशबाट नेपालभित्रबाट 025 588 299 मा जोडिन सक्नुहुन्छ। कोही आइसक्नु भएको छ? नमस्कार। हजुर नमस्ते। हजुरको आवाज आइरहेको छैन। हेलो, उहाँको आवाज हाम्रै आवाज फर्केर आयो, उहाँको नेटवर्क समस्या होला। ठिक छ, यहाँले फोन गर्ने बेलामा आफ्नो जन्ममिति, जन्म समय, जन्म स्थान कसको बारेमा सोध्ने हो, उहाँको बारेमा जन्ममिति, जन्म समय र जन्मस्थान निश्चित गर्नुहोला। अनि आफ्नो आफन्त, परिवार, इष्टमित्र, नातागोता, कुल कुटुम्ब, छरछिमेक जसको सोध्न पनि पाउनुभयो। तर फोन गर्ने नम्बर भने स्क्रिनमा देखिरहेकै छ, हेर्नुहोस् स्क्रिनमा 025 588 299 यो नम्बर खुल्ला छ। कोही आइसक्नु भएको छ? नमस्कार।
नमस्ते हजुर, नमस्ते।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म काभ्रेको बनेपाबाट।
शुभ नाम?
शुभ नाम त मेरो नागरिकताको नाम मानराज रेग्मी।
हजुर, जन्ममिति बताउनुहोस् न, कसको बारेमा सोध्न मन लाग्दैछ?
आफ्नै बारेमा हो, एकदमै तनाव भइरहेछ, बहुत गाह्रो भइरहेछ,
जन्ममिति बताउनुहोस्।
एकदमै बिरामी पनि छु। मेरो दशा ग्रह के के छ, कहिलेदेखि राम्रो हुन्छ, यतिको लागि हजुर।
जन्ममिति बताउनुहोस् हजुरले, पहिले जन्ममिति बताउनुहोस् न है।
2018 साल,
हजुर,
2018 साल जेठ 8 गते,
18 साल जेठ महिनाको 8 गते, समय
समय राति 12 बजे पछाडि भन्नुभएको छ।
राति 12 बजे पछाडि। कहाँ जन्मिनुभयो?
काभ्रे पलाञ्चोकमै हो।
ठिक छ, अब आज पितृ कार्य गर्नुभयो नै होला हैन?
मेरो दशा ग्रह चाहिँ कहिलेदेखि राम्रा दिन आउँछन् त्यति भनिदिनु न गुरु, मलाई गाह्रो भइरहेको छ, एकदम बिरामी छु, सन्चो छैन।
ठिक छ, ठिक छ हजुर। अब यो संसारमा सुखी को छ त? इन्द्रलाई पनि स्वर्ग हराउँछ भन्ने दुःख हुन्छ अरे हैन?
तैपनि राम्रो दिन आउला कि दशा ग्रह के चलिरहेछ, कहिलेदेखि राम्रो होला भन्नु खोजेको गुरु।
त्यो त सबै बताइदिइहाल्छु, सुन्नुहोस् न त कुरा पनि अब हैन। जस्तो राजालाई पनि सुख छ त? छैन। राज्य हरण होला भन्ने डर छ, छैन?
हजुर हजुर।
बालकलाई डर छ, दुध पान गर्न पाइन्छ पाइँदैन, भोक लाग्दा खान पाइन्छ। कसलाई सुख छ त? सुख त लिने भनेको ध्यान गर्ने हो, साधना गर्ने हो, सङ्कल्प गर्ने हो। अब तपाईँलाई राम्रो भनेको चाहिँ तपाईँको कर्कट राशिमा नाम जुरेको छ, तपाईँले चाहिँ सोमबारका दिन शनिबार बार्नुपर्छ। कुनै दिन यसो भोजन बार्ने गर्नु भएको केही छ त?
अब म शाकाहारी हो, मैले यताउति लटर पटर त केही पनि खाँदिनँ गुरु, बिरामी छु, औषधि खानु पर्यो, बेलामा त खानु त पर्यो नि गुरु।
त्यो कुरा भन्दा पनि तपाईँको जन्मिँदाको अश्लेषा नाम गरेको नक्षत्र र मङ्गलको दुईटा जन्म दोष देखिन्छ, त्यसको शान्ति गर्नुहोला गुरुहरूसँग सल्लाह गरेर। माङ्गलिक दोषको शान्ति र अश्लेषा नाम गरेको नक्षत्रको जन्म दोषको शान्ति है, त्यो गर्नुहोला। राम्रा दिन कहिले आउँछन् भन्नुभयो, यहाँका लागि राम्रा दिन आउनका लागि समय कहिले छ त भनेर हेर्दाखेरि 2081 सालदेखि समस्या आएकै छ। अहिलेलाई कहिलेसम्म त नराम्रो छ त भन्दाखेरि यतिखेरको समयमा 82 साल साउनको 26 अस्तिदेखि अलिकति राम्रा दिन सुरु भइसके। यहाँलाई केही न केही राम्रो समय आइसक्यो। अन्तर्दशामा सूर्यको पालो हटेर चन्द्रमाको पालो आइसक्यो। चन्द्रमाको अवस्था यहाँको मङ्गलसँग युति भए पनि चन्द्रमा स्वगृही भएकाले अब राम्रा दिन सुरु हुँदैछन्। राम्रो होस्। चन्द्रमाको शान्ति गर्ने, शिवलाई जल चढाउने, अश्लेषा नाम गरेको नक्षत्रको शान्ति गर्ने, माङ्गलिक ग्रह दोषको शान्ति गर्ने विधिहरू छन्। चन्द्रमासँग मङ्गलाको पूजा गर्ने, ज्योतिष शास्त्र अनुसार ती विधि शान्तिका विधिहरू अपनाउनु होला। हजुरलाई राम्रो भविष्य उज्जवल हुन्छ, उज्जवल होस्, राम्रा दिन आउन्, दुःख हटुन् भन्दै उज्जवल भविष्यको कामनाका साथमा यहाँलाई बिदा गरे। सम्पर्क नम्बर हो, यहाँहरू जोसुकैले सम्पर्क गर्ने 025 588 299, 025 588 299 यो नम्बर खुल्ला छ, संसारभरिबाट जोडिन पाउनुहुन्छ। कोही हुनुहुन्छ? नमस्कार हजुर, नमस्ते हजुर। उहाँको आवाज हरायो, फोन हामीले थिच्दाखेरि लाउड स्पिकर गर्दा उहाँले स्विच अफ गर्नुभयो। ठिक छ, आफ्नो बारेमा, आफ्नो आफन्तको बारेमा हैन फोन गर्दा आनन्दले पहिले नै अब रेड टिभीलाई अलिक सानो बनाउने, त्यसपछि गएर आफ्नो आनन्दले कुराकानी गर्ने, कसको बारेमा हेर्ने, त्यसको बारेमा जानकारी गराउनु भयो भने अति राम्रो हुन्छ। अब यो आज पितृ विसर्जनको समय हो, पितृको आशीर्वाद लिने समय हो। भोलिलाई चाहिँ देखि चाहिँ नवरात्र सुरु हुँदैछ। सबैलाई बडा दशैंको शुभकामना। कोही हुनुहुन्छ? नमस्कार
हजुर नमस्ते गुरुदेव, नमस्ते हजुर।
कहाँबाट हजुर को बोल्दै हुनुहुन्छ?
म कास्की पोखराबाट शालिग्राम गौतम बोल्दैछु हजुर।
कसको बारेमा सोध्नुहुन्छ हजुरले?
मेरो आफ्नो बाबुको छोराको बारेमा हो।
जन्ममिति बताइदिनुहोस् हजुर।
जन्ममिति हजुर 2046 साल
हजुर
असार 3 गते, असार 26 गते,
46 साल असार 26 गते।
बेलुका अपराह्न 3:45 बजे।
कहाँ जन्म भयो होला?
कास्कीमै हजुर।
ठिक छ, के विषयमा सोध्नुहुन्छ यहाँले?
हजुर अब यो छोराको अब अहिले वर्तमान ग्रहदशा के कस्तो चलिरहेको छ, ऊ बाहिर छ, घर नआएको धेरै वर्ष भयो, आउन सक्ने अवस्था छ कि छैन, के छ त्यो बताइदिनु होला गुरु।
ठिक छ, अब यहाँको लागि यहाँको परिवारलाई पनि नवरात्रको शुभकामना। पितृको विसर्जनसँगै नवरात्रको समय आउँदैछ, घटस्थापना भोलि 9:13 बजे छ। यहाँहरूले पनि त्यसरी मनाइरहनु भएको छ।
हजुर
यहाँहरू सबैलाई सर्वप्रथम नवदुर्गा भवानीले कल्याण गर्नुहोस्, यही कामना, शुभकामना।
हजुर जय होस् हजुर।
अब रह्यो कुरा उहाँको नाम जुर्छ कन्या राशि हस्ता नक्षत्रको तृतीय चरणबाट।
हजुर।
उहाँको जीवनमा मङ्गलबारका दिन र बुधबार सबभन्दा राम्रो हुन्छ। केन्द्रगत ग्रहको अवस्था मध्यम छ। अलिकति जिद्दीपना र अलिकति उहाँसँग प्रविधिको विज्ञानसँग सम्बन्धित विषयमा ज्ञाता हुनुहुन्छ। उहाँ विदेश जानुभयो र आउन पाउनु भएन भन्नुभयो। विदेशको यात्रा पनि सुखदायी छ। विदेशमा पनि उहाँले सुख सम्पत्ति धन आय आर्जन गरिरहनु भएको छ र विदेशबाट आउनका लागि कहिलेसम्म आउने अवस्था छ भन्नुभयो। उहाँले विदेशबाट आउनका लागि अहिलेलाई असार 29 गतेबाट बाटो खुलिसकेको छ, कुनै अवरोधहरू छैन। अब उहाँले आउनका लागि 84 सालको वैशाख 15 गतेभित्रमा घरमा आउन पाउनुहुन्छ। अहिले पनि आउन सक्ने सम्भावना छ। अब त्यस्तो अप्ठ्यारो बाधाहरू केही छैन। उहाँका लागि शनिको साधना गराउनु पर्यो, शनिको जप गराउनु पर्यो, मङ्गलको र शनिको साधना गराउनु भयो भने धेरै शुभ फल मिल्छ। शुभ फल मिलोस्, भविष्य उज्जवल बनोस् भन्दै मैले यहाँलाई बिदा गरेँ। यहाँहरू जोसुकैले पनि अहिलेको अहिले सम्पर्क नम्बर 025 588 299 मा जोडिन पाउनुहुन्छ। नमस्कार, कोही हुनुहुन्छ? नमस्कार हजुर, नमस्ते।
हेलो, नमस्ते नमस्ते गुरु।
हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म कपिलवस्तुबाट
शुभ नाम,
रमेश पाण्डे।
जन्ममिति बताइदिनुहोस् हजुर।
2025 साल
हजुर
चैत महिनाको
हजुर
27 गते,
25 साल चैत महिनाको 27 गते, समय
समय 6:30 बजे साँझ।
हजुर। कहाँ जन्मिनु भयो होला? कहाँ जन्मिनु भयो होला?
पाल्पा।
ठिक छ, ठिक छ।
पाल्पा।
हजुरले हामीलाई धेरै पटक फोन गर्नुहुन्छ, हेर्नुहुन्छ, खुसी लाग्यो। यहाँलाई पितृको आशीर्वाद मिलोस् र नवदुर्गा भवानीले कल्याण गर्नुहोस्। बडा दशैंको शुभकामना। भन्नुहोस् कसको बारेमा हो यो?
मेरो श्रीमतीको बारेमा गुरु।
उहाँको नाम जुर्छ धनुराशि, पूर्व खाँडा नाम गरेको नक्षत्र, ढबाट नाम जुर्छ। उहाँ त शक्तिशाली मान्छे हुनुहुन्छ। हजुरको भन्दा उहाँमा बढी गुणहरू छन्। उहाँमा धन सम्पत्ति अर्थव्यवस्था सञ्चित गर्ने गुण छ। उहाँमा हेर्ने हो भने 5वटादेखि लिएर 6वटा ग्रह केन्द्रगत भएको देखिन्छ। त्यही माथि अब हेर्ने हो भने के छ त भने सूर्य ग्रहको अवस्था पनि त्यस्तो नराम्रो देखिएन। त्रिग्रही महायोग बनाएर त्यही माथि 6वटा ग्रहको राजयोग लिएर जन्मिनु भएको छ। उहाँको बारेमा एउटै बिरामी रोगको समस्या, रोगको घरमा चाहिँ शनि गएर बसेको अवस्था कहाँ छ त भन्दाखेरि शनि गएर चाहिँ अष्टम भावमा मङ्गलसँग बसेकाले गर्दा त्यो दृष्टि पनि पूर्ण नभएकाले अलिकति रोगी चाहिँ देखिनुभयो उहाँलाई, हो त? त्यस्तो अप्ठ्यारो छ त अलिअलि त्यस्तो देखिन्छ।
हजुर हजुर
हात गोडाको र शिरको रगत सम्बन्धीको बिमारी उहाँलाई देखिन्छ, नसाको बिमारी देखिन्छ।
हजुर।
त्यति साधना गराइदिनु भयो भने भविष्य उज्जवल छ, कुनै चिन्ता लिनुपर्ने अप्ठ्यारा बाधा समस्या अहिले छैनन्। पारिवारिक सुख र समृद्धि नै बढेर गएको देखिएको छ। शुभ होस्, भविष्य उज्जवल बनोस्। नवरात्रको बडा दशैंको घटस्थापनाको शुभकामना, भविष्य उज्जवल बनोस् भन्दै मैले यहाँलाई बिदा गरेँ। यहाँहरू जोसुकैले पनि 025 588299मा अहिलेको अहिले सम्पर्क गर्न सक्नुहुन्छ र अरू बेला मोबाइल नम्बर 98 62 10 58233, 98 62 10 58233, 98 10 40 37 76, 98 10 40 37 76मा इमो, भाइबर र वाट्सएपमा संसारभरिबाट सल्लाह, सुझाव, जिज्ञासा, गुनासा, प्रतिक्रियाहरू राख्न भेट्न पाउनु नै हुन्छ। प्रविधिमा साथ दिने तरनारायण गच्छदार र सुकृति खतिवडा सहित क्यामेरामा साथ दिने शैलेन्द्र चौधरीका साथमा म प्रस्तोता ज्योतिष पण्डित डाक्टर कमल प्रसाद दाहाल बिदा हुन्छु। यहाँहरूको दिन जीवन नै सुखी बनोस्। पितृको आशीर्वाद, बडा दशैंको र विश्व शान्ति दिवसको शुभकामना। ओम श्री विश्व शान्ति ओम।